दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जे नहोस् भनिएको थियो त्यही भयो, परिणामले सबैलाई झस्काएको छ। आज चैत्र 15 गते जे अनुमान गरिएको थियो अप्रत्याशित रूपमा गतिविधि त्यतैतिर गयो। सरकार योजनाबद्ध ढंगले राजसंस्था पुनर्स्थापनाको पक्षमा प्रदर्शनमा उत्रिएका नागरिकहरूलाई राजावादीको आरोप लगाउँदै उनीहरूमाथि चरम दमनको योजना बनाएको रहेछ भन्ने कुरा घटनाक्रमबाट पुष्टि भएको छ। दर्शकवृन्द, एकजनालाई कम्मरमा गोली लागेको छ, घाइते भएका छन् र ती अस्पतालमा भर्ना भएका छन्। अवस्था गम्भीर भएको जानकारी प्राप्त भएको छ। भनेपछि 10-12 जना घाइते भएको जानकारी पनि प्राप्त भएको छ। एकजना प्रहरीतर्फ पनि घाइते भएको समाचारमा जनाइएको छ। गतिविधिले यस्तो रूप धारण गर्ला भन्ने अनुमान त गरिएको थिएन, तथापि नागरिक नागरिकहरू बीचमा भिडन्त हुने हो कि भन्ने आशंका पलाएको थियो। दर्शकवृन्द, नागरिक नागरिकहरू बीचमा भिडन्त हुन पाएन। समाजवादी मोर्चाको आवरणमा भएको प्रदर्शनमा अत्यन्त शालीनता, अत्यन्त सभ्य र सुरक्षा पनि त्यही किसिमको बन्दोबस्त भएको थियो र त्यहाँ कुनै किसिमको झडपको परिस्थिति पनि भएन, निषेधको परिस्थिति पनि भएन, निषेधको आदेश उल्लङ्घन गर्नुपर्ने अवस्था उत्पन्न हुने कुरा पनि भएन। जहाँ निषेध हुँदैन त्यहाँ निषेधको आदेश उल्लङ्घन गर्ने परिस्थिति पनि विकास हुँदैन। तर उता राजावादीहरूको कार्यक्रम जो तिनकुनेतर्फ भएको थियो त्यहाँ विभिन्न ठाउँमा निषेधका आदेशहरू जारी गरिएका थिए। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गर्ने गरेको छु कि फागुन 24 गते 2 महिनाको लागि काठमाडौँ प्रमुख जिल्ला अधिकारीले निषेधको आदेश जारी गरेका छन्। विभिन्न संवेदनशील ठाउँहरू तोकेरै निषेधको आदेश जारी गरिएको छ। त्यो निषेधको आदेशलाई उल्लङ्घन गर्न नदिने कडाइका साथ राज संस्था पुनर्स्थापनाको पक्षमा लागेका नागरिकहरूलाई प्रहरीले बिचैमा रोक्ने गरिरहेको थियो। विगत कालमा पनि फागुन 25 गतेदेखि त्यो निरन्तर रूपमा प्रदर्शन पनि भइरहेको थियो र प्रदर्शनलाई तत्त ठाउँहरूमा निषेध गरिएको थियो, जुन ठाउँहरूमा निषेधको आदेश जारी गरिएको थियो। दर्शकवृन्द, आजको प्रदर्शनमा अनुमान गरिएको थियो राज संस्था पुनर्स्थापनाको पक्षमा प्रदर्शनमा उत्रिनेहरूको सङ्ख्या अप्रत्याशित रूपमा बढ्ने छ भन्ने अनुमान पक्कै पनि गरिएको थियो र प्रदर्शनको निम्ति आह्वान गर्ने दुर्गा प्रसाई लगायतका राज संस्था पुनर्स्थापनाको पक्षमा लागेका सबैले हात हातमा खुकुरी बोकेर उत्रिने भन्ने कुरो थियो। तथापि त्यो तर्साउनको निम्ति मात्र त्यस्तो खालको आह्वान गरिएको कुरा प्रष्ट हुन्छ। कसैको हातमा खुकुरी देखिएन र कसैले खुकुरीको दुरुपयोग गरेको पनि घटनाक्रमले पुष्टि गरेन। जब प्रहरीको दमन अलि चर्को रूपमा गयो, त्यो दमन चर्को रूपमा गयो, अश्रु ग्यास यसरी प्रहार गरियो कि त्यो अश्रु ग्यासले उपस्थित जनसमूहलाई भागाभागको अवस्थामा पुर्याइदियो। जनता भागाभाग गरिरहे र पटक पटक पट्याक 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 गर्दै अश्रु ग्यासका पटाकाहरू पड्किरहेको अवस्था थियो। प्रहरीले अरू केही काम नपाए जस्तो गरी अश्रु ग्यासका पोकाहरू पड्काउने काम गरिरहेको थियो। त दर्शकवृन्द, केही खोकाहरू हामीलाई प्राप्त भएका छन्। ती खोकाहरू जो अश्रु ग्यास प्रहार गरिएका खोका हुन्, ती खोकाहरूमा एक्सपायरी डेट भनेर सन् 2008 भनेर लेखिएको छ। दर्शकवृन्द, सन् 2008मा एक्सपायर भएका अश्रु ग्यास भनेपछि कति भयो? 17 वर्ष अगाडि, 17 वर्ष अगाडि एक्सपायर भएका अश्रु ग्यासका पोकाहरू नागरिकहरूका आँखामा, सर्वसाधारणका आँखामा पर्ने गरिकन प्रहरीले प्रहार गर्यो। जनता आँखा पुछ्दै त्यो यति पीडादायी हुन्छ कि म्यादभित्रैको अश्रु ग्यास पनि पीडादायी हुन्छ भने म्याद गुज्रिएको अश्रु ग्यासले कस्तो खालको पीडा दिए होला सर्वसाधारणलाई भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। अश्रु ग्यास प्रहार गर्ने भिडलाई नियन्त्रण गर्नको निम्ति यो जताततै विश्वव्यापी रूपमै प्रयोगमा आइरहेको प्रचलन हो। तर म्याद नाघेको अश्रु ग्यास प्रयोग गर्न पाइँदैन, त्यो निषेध हो, त्यो मानवाधिकार विरुद्धको कदम हो। अहिले केपी ओली नेतृत्वको सरकारले मानवाधिकार विरुद्धको यस्तो घृणित कदम पनि चाल्यो, त्यो प्रमाणको रूपमा पुष्टि भइसकेको छ र प्रहरीले गोली पनि चलाएको, गोली समेत फेला परिसकेको छ। जनताले सामाजिक सञ्जालमा त्यो गोली पनि सार्वजनिक गरिसकेका छन्। दर्शकवृन्द, त्यसले गर्दा मैले पटक पटक सुरुदेखि चर्चा गर्दै आइरहेको छु, यो परिस्थितिको जटिलतालाई मलजल गर्ने अथवा यसलाई अलिकति शान्त गराउने, शान्त बन्ने आफू पनि त्यसतर्फ ध्यान पुर्याउनु पर्ने कसले हो? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हो कि होइन? अहिले गणतन्त्रको विरुद्धमा समग्रमा राज संस्था पुनर्स्थापनाका पक्षधर नागरिकहरू उत्रिए। को उत्रिए? ती नेपाली हुन् कि होइनन्? उनीहरूको अधिकार छ कि छैन? देशभित्र बाँच्न पाउने, देशभित्र बस्न पाउने, देशभित्र आवाज उठाउन पाउने, देशभित्र संविधान संशोधन हुनु पर्यो भन्न पाउने, देशभित्र व्यवस्था परिवर्तन हुनु पर्यो भनेर भन्न पाउने अधिकार ती नागरिकहरूमा छ कि छैन, जो नागरिकहरूले अहिले राज संस्था पुनर्स्थापनाको माग गरिरहेका छन्? यो सबभन्दा गम्भीर विषय हो गणतन्त्रवादी राजनीतिक दलका नेताहरूका निम्ति। गणतन्त्रको आवरणमा बसेपछि जस्तो सुकै ताण्डव नृत्य पनि नाच्न सकिन्छ भन्ने खालको सोच बनाएर अगाडि बढ्दै गर्दा यो खालको विकराल परिस्थिति उत्पन्न भइरहेको छ। दर्शकवृन्द, मैले बारम्बार चर्चा गर्ने गरेको छु, मुद्दा लगाउनु पर्नेहरूलाई, कारबाही गर्नुपर्नेहरूलाई सरकारले कारबाही गरिरहेको छैन। कारबाही लगाउनु पर्नेहरूलाई, कारबाही गर्नुपर्नेहरूलाई कारबाही गर्नु नपर्ने भनेर मन्त्री परिषदको निर्णय गरिएको छ। महान्यायाधिवक्ताको कार्यालयबाट निर्णय गरिएको छ। सरकारी जग्गा हिनामिना गरेका, सार्वजनिक जग्गा हिनामिना गरेका, भ्रष्टाचारमा कलङ्कित भएका, राज्यलाई बुझाउनु पर्ने राजस्व नबुझाएर राज्यलाई ठगी गरिरहेका, यस्ता खालका तमाम आपराधिक कर्म गरेका व्यक्तिहरूलाई सरकारले संरक्षण गरिरहेको छ। यो गर्न हुँदैन। यो गर्नु भनेको जनविरोधी कदम हो, जनताको भावना विपरीतको काम हो यो। यस्तो काम गर्दा जनतामा पद्धतिप्रति भन्नाले गणतन्त्रप्रति नै वितृष्णा पैदा हुन्छ र गणतन्त्रको जग कमजोर हुन जान्छ भनेर मैले धेरै पटक चर्चा गर्दै आएको छु। तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको कानमा ठेटी हालिएको छ, आँखामा पट्टी लगाइएको छ, आफूले जे गरिरहेका छन् त्यही ठिक। उनीहरूले गरेको वाइट बडी विमान खरिद प्रकरण पनि कसैले उठाउनु भएन, गिरिबन्धु टी स्टेट प्रकरण पनि कसैले उठाउनु भएन, गोकर्ण रिसोर्ट प्रकरण पनि कसैले उठाउनु भएन, ओम्नी प्रकरण पनि कसैले उठाउनु भएन, कम्बोडियाको टेलिकम प्रकरण कसैले उठाउनु भएन, नक्कली भुटानी शरणार्थी प्रकरण कसैले उठाउनु भएन, सहकारी काण्डमा लुटिएका जनताको समस्या कसैले उठाउनु भएन। यो खालको आग्रह पालेर जब सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू अगाडि बढ्न थाल्छन् अनि समस्या त जटिल बन्दै जाने हो। जनतामा विद्रोहको ज्वाला दन्किएको छ, त्यो कहाँ कुन बेला विस्फोट हुने हो भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, आजैको कुरा गरौँ। आज राजावादी भन्दै प्रहरीको दमन निर्मम भयो। एउटा घरमा लुकेर प्रहरीले अश्रु ग्यासका पोकाहरू दनादन प्रहार गरिरहेको थियो। त्यही घरबाट तोडफोड सुरु भयो। प्रदर्शनकारीहरूले जुन घरबाट प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको थियो त्यही घरमा ढुङ्गा प्रहार सुरु गरे। ढुङ्गा प्रहारबाट त्यो घरलाई छेदविच्छेद बनाइदिए प्रदर्शनकारीहरूले। यता दुर्गा प्रसाईले आह्वान गर्दै थिए, निजी सम्पत्ति तोडफोड नगरौँ, निजी घरहरूमा ढुङ्गा प्रहार नगरौँ, निजी घरहरूको तोडफोड नगरौँ, निजी घरहरूमा आगजनी नगरौँ भनेर दुर्गा प्रसाईले माइकबाट आवाज चिच्याइरहेका थिए, बोलिरहेका थिए। रविन्द्र मिश्रले पनि यस्तै आवाज चिच्याइरहेका थिए। यो सबै क्षतिको जिम्मेवार सरकार हुन्छ, किनभने सरकारले दमन चक्र चलायो। रविन्द्र मिश्रले यसरी सरकारलाई प्रतिरक्षात्मक बनाइरहेका छन्, आफू आक्रामक बनिरहेका छन्। त्यसपछि जुन घरबाट प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो त्यो घरमा तोडफोडपछि आगजनी पनि भयो। आगजनी र तोडफोड त्यसपछि क्रमिक रूपमा बढ्दै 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 धेरै घरहरूमा तोडफोड र आगजनी भएको छ। दर्शकवृन्द, यो अप्रिय घटना कसले निम्ति आयो? मैले भन्दै आएको छु, बारम्बार भन्दै आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा सहकारी ठगी कतै प्रमाणित भइरहेको छैन। संसदले गठन गरेको छानबिन समितिले 3 महिनासम्म समय लगाएर अनुसन्धान गरेको प्रतिवेदनमा प्रष्ट रूपमा लेखिएको छ कि रवि लामिछानेले सहकारीको ठगी गरेको कतै पनि प्रमाण पाइएन र उसको विरुद्धमा सहकारी ठगीको मुद्दा 5वटा जिल्ला प्रहरी कार्यालयहरूमा सुरुवात गरियो, 4वटा जिल्लामा मुद्दा दर्ता गरिएको छ। एउटा अझै रवि लामिछानेका विरुद्धमा प्रमाण खोजिँदैछ भन्ने कि बनाइँदैछ भन्ने, प्रमाण बनाउने कसरत भइरहेको छ। तीनवटा उच्च अदालतहरूमा सरकारी वकिलकै तर्फबाट रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराइनुपर्छ भनेर गइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा पत्र लेख्यो भन्दैमा सभामुखले संसदको सचिवालयको तर्फबाट रवि लामिछानेको सांसद पद निलम्बन गरिएको सूचना जारी गरिदिनु भयो। कुन कानुनले उहाँलाई त्यो अधिकार दियो? जनताबाट निर्वाचित जनप्रतिनिधि, जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर सर्वाधिक मतदानबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै सांसदहरूमध्येमा सबैभन्दा बढी मत प्राप्त गरेको व्यक्तित्व हो रवि लामिछाने। उसको विरुद्धमा यो खालको झुठा मुद्दाहरू लगाएर निलम्बनको नाटक गरिएको छ र संसदमा प्रवेशै निषेध गरिएको छ। यो ज्यादती गणतन्त्र लोकतन्त्रमा सुहाउने हो कि होइन? यो निरङ्कुशतावादी चिन्तन हो कि होइन? यसले फराकिलो सोच, मौलिक हकको रक्षा सङ्केत गर्छ कि गर्दैन? यो स्वयं सभामुखले पनि आत्मसमीक्षा गर्नुपर्ने हो। सभामुखबाट यस्तो गलत निर्णय लिइएपछि प्रधानमन्त्रीले अथवा अहिलेको सत्ता सञ्चालक पहिलो नम्बर हैसियतको र दोस्रो नम्बर हैसियतको राजनीतिक दलका नेताहरू शेरबहादुर देउवा र केपी ओलीले गम्भीर बनेर सोच्नुपर्ने हो, रवि लामिछानेको सांसद पद निलम्बन गर्नु न्यायोचित हो? न्यायोचित हो भने कुन कानुनले न्यायोचित हो? नेपाली काङ्ग्रेसको टेकबहादुर गुरुङको सांसद पद सर्वोच्च अदालतको आदेशबाट पुनर्स्थापित गरिएको छ। संसदको सचिवालयबाटै उहाँको पद पनि निलम्बन गरिएको थियो। सर्वोच्च अदालतले व्याख्या गरेको छ, जनताले सार्वभौम अधिकार प्रयोग गरेर निर्वाचित गरेर पठाएको प्रतिनिधिलाई सर्वोच्च अदालतले आदेश गरेको छ प्रष्ट रूपमा कि प्रतिनिधि सभाको संसद सचिवालयले एउटा आदेशबाट निलम्बन गर्न पाउँदैन। यति राम्रो स्पष्ट नजिर छ, त्यो नजिरलाई अध्ययन गरेर पनि सभामुखले आफ्नो निर्णयलाई फेर्नुपर्ने हो। उहाँले फेर्न सद्बुद्धि पलाएन त रवि लामिछानेले मेरो निलम्बन फुकुवा गरी पाऊँ भनेर आफ्नो तर्कसङ्गत कानुन सम्मत निवेदन दिएका छन्। कानुनका दफाहरू प्रयोग गरेर उनले आफ्नो जिकिर गरेका छन्, तर त्यसमा पनि सुनवाई भएन। किन सुनवाई भएन? यो प्रश्न कहाँ उठाउने? अदालतमा जाने। 7वटा अदालतहरूमा मुद्दा चलिरहेछ रवि लामिछानेको विरुद्धमा। ती अदालतहरूबाट विभिन्न चलिरहेका मुद्दाहरूको टुङ्गो नलाग्दै फेरि यो अर्को विषयमा रवि लामिछानेलाई जान केले रोक्छ रोक्दैन, त्यो सोच्ने कुरा हो। सबैले अहिले गणतन्त्रका सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्नुपर्ने कुरा हो। भन्न त भनिन्छ भर्खर भर्खर आएको गणतन्त्र हो, बालक गणतन्त्र हो, नाबालक शिशु गणतन्त्र हो। कति वर्षसम्म यो गणतन्त्रलाई शिशु गणतन्त्र भन्न पर्ने हो, त्यो समीक्षाको विषय होला। तर 2 दशक बित्न लागिसक्यो। 11 वर्षकै अवधिमा 2017 सालदेखि 28 सालको बीचमा राजा महेन्द्रले देशलाई काया पलट गरिदिएका थिए विकासको क्रममा। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सडक सञ्जालमा, कृषि उत्पादनमा, उपभोग्य वस्तु उत्पादनमा, रोजगारी सृजनामा जताततै काया पलट गरिदिएका थिए 11 वर्षको अन्तरालमा। गर्न चाहने हो भने एक दशकभित्रै पनि गर्न सकिने रहेछ। तर यहाँ शिशु गणतन्त्र शिशु गणतन्त्र भन्दा भन्दै जनतालाई कङ्गाल बनाउने काम गरिएको छ र देशमा नयाँ नागरिकहरू उत्पादन गर्ने काम गरिरहेको छ। 40-50 लाख नयाँ नागरिकहरू निर्माण गरेर विदेशी नागरिकहरूलाई नेपाली नागरिकता दिलाएर देशलाई बर्बाद गर्ने काम गरिएको छ। देशका खास युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाइएको छ। 1 करोड लगभग हाराहारीमा युवाहरू बाहिरतिर गइरहेका छन्। 50 लाखको हाराहारीमा यहाँ विदेशी नागरिकहरूलाई नागरिकता उपलब्ध गराइएको छ र नयाँ नेपाली बनाइएको छ। त्यसैलाई नयाँ नेपाल भनेर मक्ख परिएको छ। त्यसैको आवरणमा शासन गर्न पाउने र विदेशी शक्तिको स्वार्थ सिद्ध गराउने काममा राजनीतिक दलका नेताहरू अगाडि बढे। यसरी गर्दै जाँदा जहाँ जनताको चाहना हुन्छ, जहाँ जनताको मूल्याङ्कन सकारात्मक भइरहेको हुन्छ, उदाहरणको लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनु पर्ने के आवश्यकता थियो? 3-4 महिनाको अवधि थियो, राम्रो काम गरेका छन् कुलमानले भनेर आम जनताको मूल्याङ्कन भइरहेको छ, सडकबाट आवाज उठिरहेको छ उनकै पक्षमा, तर सरकारले उनैलाई निशाना बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन, जसको कामबाट आम नेपाली जनता प्रभावित भइरहेका छन्, प्रशंसा गरिरहेका छन्, सामाजिक सञ्जालमा उनको पक्षमा जनलहर चलिरहेको छ, उनैले गरिरहेका कामहरूलाई हर क्षेत्रमा अवरोध गर्ने काम गरिरहेको छ, राम्रा कामहरूलाई पनि अवरोध गरिरहेको छ। यी सबै गतिविधिहरूलाई सच्याएर नजाँदा सिर्जना भइरहेको अवस्था हो अहिलेको। राजा आऊ देश बचाऊ भनेर जनता नागरिक सडकमा उत्रिनु पर्ने परिस्थिति विकास भइरहेको छ। यो परिस्थितिलाई कसरी रोक्ने त? जनअपेक्षा अनुसारको काम गर्ने, जनतालाई न्याय दिने, त्यसतर्फ छैन ध्यान। एकातिर समाजवादी मोर्चाको आवरणमा आजै बृहत प्रदर्शन सहितको जनसभा गरियो, आनन्दसँग गरे समाजवादी मोर्चाले, किनभने राष्ट्र पुनर्स्थापनाको पक्षमा लागेका नागरिकहरूलाई प्रतिगामी, मण्डले, राजावादी भनेर आरोप लगाउँदै, धिक्कार्दै, राजालाई धिक्कार्दै एउटा आफ्नो चरित्र प्रदर्शन गरियो। त्यहाँबाट पनि अरूलाई धिक्कार्नुभन्दा आफूहरूको काम राम्रो गरेर देखाउन किन नसक्ने? अहिले राजालाई धिक्कार्नु पर्ने के आवश्यकता छ? गणतन्त्रवादीहरूले राम्रो काम गरेर देखाइदिए भयो त। जनताको चाहना अनुसारको, जनतालाई न्याय दिने खालको, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने खालको। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सरकारले भ्रष्टाचारको सूचकाङ्कलाई ठ्याक्कै माइनस गरिदियो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्ने आधार तयार गरौँ त। सम्पत्ति शुद्धिकरणको सवालमा नेपाललाई ग्रे लिस्टमा पर्नै नसक्ने अवस्था विकसित गरौँ त। जनताको आकर्षण त यतातिर भइहाल्छ नि, त्यसतर्फ ध्यान नदिने। के बिगारेको छ अहिले राजावादीहरूले? राजाले कहाँ अवरोध गरेको छ? अनि राजालाई मण्डले भन्दै गाली गरेर ठुलो मान्छे बन्न पाइन्छ र जनताको प्रिय बन्न पाइन्छ र? त्यसो गरेर क्रान्तिकारिता प्रदर्शन गर्नको निम्ति कसैलाई गाली गरेर होइन, क्रान्तिकारिताको प्रदर्शन त्यहाँ हुन्छ जहाँ जनताको चाहना अनुसारको काम हुन्छ। रूपान्तरण भनेको त्यही हो। जनताको चाहना अनुसार काम गर्न सकिँदैन भने त्यही हो प्रतिगमन भनेको। जनअपेक्षा विपरीत काम भइरहेको छ, त्यो हो प्रतिगमन भनेको। जनविरोधी काम गर्नु, राष्ट्र विरोधी काम गर्नु, विदेशी शक्तिको स्वार्थमा काम गर्नु, भ्रष्टाचारीहरूको स्वार्थमा काम गर्नु, बिचौलियाहरूको स्वार्थमा काम गर्नु, त्यही हो प्रतिगमन। अहिले सबै गणतन्त्रवादी नेताहरूले त्यही प्रतिगमनको यात्रा तय गरिरहनु भएको छ। त्यसकारण राजा आऊ देश बचाऊ भनिरहेका छन्। आज ठाउँ ठाउँमा तोडफोड भएको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय तोडफोड भयो, कान्तिपुर टेलिभिजनको कार्यालय तोडफोड भयो, अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय तोडफोड भयो, नेपाल विद्युत प्राधिकरणको कार्यालय तोडफोड भयो। विभिन्न ठाउँहरूमा तोडफोडका घटनाहरू चलिरहेका छन् र कोटेश्वरको भाटभटेनी लुटपाट भयो, तोडफोड भयो, क्रमिक रूपमा चल्दै जान्छ। मैले त भनिरहेको छु, नेताहरूका घर घरमा पसेर घर घरबाट नेताहरूलाई थुतेर कुट्ने, पिट्ने र ज्यानै लिनेसम्मका गतिविधि पनि हुन सक्छन्। किनभने हामीले देखिरहेका छौँ श्रीलङ्कामा के भयो, अफगानिस्तानमा के भयो, बङ्गलादेशमा के भयो। ती देशहरू हाम्रा छिमेकी देशहरू हुन्, नजिकै भएका घटना हुन्। सामाजिक सञ्जालबाट ती घटनाहरू आफ्नै आँखा अगाडि भइरहेको जस्तो देखिरहेका छन् नेपाली जनताले पनि। त्यसकारण नेपाली जनताले पनि त्यो सिको गर्न सक्छन्। त्यो परिस्थिति नेपालमा पनि आउन सक्छ। त्यो परिस्थिति नेपालमा विकसित गराउँदै हुनुहुन्छ तपाईँहरूले। गणतन्त्रवादी आवरणका गणतन्त्रवादीको खोल ओढेर तीनजना नेताको तन्त्र जो चलाइराख्नु भएको छ र त्यो तीनजना नेताको तन्त्रलाई निर्देशित तन्त्र, दलाल तन्त्र, भ्रष्ट तन्त्र, बिचौलिया तन्त्रको रूपमा तपाईँहरूले जो विकसित गराइराख्नु भएको छ, यसैको परिणाम हो। यसैको परिणाम विद्रोहमा रूपान्तरित हुन्छ। आज राजावादीको आवरणमा भइरहेछ, भोलि आम विद्रोह हुन सक्छ। यो आम विद्रोहको वातावरणलाई रोक्नको निम्ति आज समाजवादी मोर्चाको कार्यक्रम बनाइयो, समाजवादी मोर्चाको नामबाट प्रदर्शन गरियो र त्यतातिर पनि ठुलो जनअसन्तोष समेटिएको थियो। त्यो जनअसन्तोष पनि विद्रोहमा उत्रिन सक्ने सम्भावनालाई नकार्न सकिँदैन, किनभने कुलमान घिसिङलाई निष्कासन गरेको घटनाको विरुद्धमा उत्रिएका ठुलो सङ्ख्याको नागरिकहरू समाजवादी मोर्चाको कार्यक्रममा उपस्थित भएका थिए, जहाँ कुलमान घिसिङको बर्खास्तगीको विरुद्धमा नाराबाजी भएको थियो। केपी चोर देश छोडको नारा त्यहाँ पनि लागेको थियो। केपी ओली भनेको अहिले गणतान्त्रिक सरकारको नेतृत्व गरिरहनु भएको छ। त्यस्तो प्रधानमन्त्रीको, जो गणतान्त्रिक सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्रीलाई चोर भन्नु, देश छोड भन्नु के हो? त्यो गणतन्त्रको विरोध हो कि होइन? गम्भीरतापूर्वक समीक्षा गरौँ। सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।